पशुपति क्षेत्रभित्र एउटा यस्तो सुन्दर बगैँचा छ भन्ने कुरा सायद प्रायलाई थाहा नहोला। यदि तपाई पशुपति क्षेत्र वरिपरि हुनुहुन्छ र सहरको कोलाहलबाट एकैछिन भए पनि आफूलाई शान्त अनि रमणीय वातावरणमा रमाउन चाहनुहुन्छ भने एउटा राम्रो ठाउँ हुन सक्छ बनकाली बगैँचा। तपाई पशुपति मन्दिर दर्शनको लागि जानुभएको छ भने पनि घुम्नलाई छुट्याउनै नहुने ठाउँ हो बनकाली बगैँचा। यस बगैँचालाई धार्मिक उद्यान पनि भनिएको छ। बनकाली उद्यानभित्र छिर्ने बित्तिकै तपाईहरूले सुरुमै कृपालु उद्यानभित्र प्रवेश गर्नुहुनेछ। कृपालु उद्यान, शिवानी कुञ्ज गरी विभिन्न धार्मिक नामहरूको बगैँचा तपाईहरूले यहाँ अवलोकन गर्न सक्नुहुनेछ। अझ विशेष रूपमा भक्ति स्तम्भले तपाईको ध्यान केन्द्रित गर्छ। त्यसैगरी विभिन्न थरीका बोट बिरुवाको पनि अवलोकन गर्न पाउनुहुनेछ। छुट्याउनै नहुने कुरा त शिवानी कुञ्जमा तपाई प्रवेश गरेपछि ड्र्यागन फ्रुटको बोटमा लागेका फलले तपाईका आँखालाई नै आनन्दित तुल्याउँछ। मानव निर्मित सानो तर चितिक्क परेको तालमा कोपिला लागेका कमलका फूलहरूले तपाईलाई नै स्वागत गर्न बसेको जस्तो लाग्छ। बनकाली उद्यानभित्र छिर्नको लागि तपाईले टिकट भने काट्नुपर्छ। यदि तपाई नेपाली हो भने टिकटको 50 रुपैयाँ, विद्यार्थी हो भने 25 रुपैयाँ र विदेशी हो भने 100 रुपैयाँ लाग्छ। अनि सुन्नुस् त, ध्यान दिनुपर्ने कुरा, बगैँचा बिहान 10 बजेदेखि बेलुका 5:30 सम्म खुल्ला हुन्छ, तर शनिबार र बिहिबार भने उद्यान बन्द हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने बगैँचाभित्र फोहोर फाल्न पाइँदैन र घाँसमा टेक्न वा खेल्न पनि पाइँदैन है। अब कुरा गरौँ लोकेसनको। गौशाला प्रहरी बिटबाट पशुपति छिर्ने बाटो छ। त्यो बाटो छोडेर अलिकति अगाडि आउनुभयो भने पशुपति छिर्ने अर्को बाटो छ। त्यो बाटोबाट लगभग 100 मिटर अगाडि आउनुभयो भने बनकाली बगैँचा देख्न सक्नुहुन्छ।